ल सबैजना साथीहरूलाई नमस्कार छ है। 안녕하세요।
안녕하세요, नमस्कार सर, नमस्कार।
안녕하세요, 선생님।
안녕하세요, 선생님।
안녕하세요। सबैजना साथीहरूलाई स्वागत छ है। ल सुरु गरौँ है त आजको कक्षा। नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ है। आजको हाम्रो यो कक्षामा हामीले कोरियन भाषाको एउटा ग्रामर पढ्दैछौँ, जुन ग्रामर चाहिँ विद्यार्थीहरूलाई अक्सर गाह्रो लाग्ने गर्दछ। एउटा ग्रामर छ नुन फारामे भन्ने, अर्को ग्रामर छ नुरागो भन्ने। अब पहिलाको परिप्रेक्ष्यमा भन्ने हो भने यो नुरागो र नुन फारामे ग्रामर चाहिँ पाठमा यही ग्रामर भनेर इङ्कित गरेर तोकेरै चाहिँ भनिएको थिएन। कुनै प्यासेजमा काचाकुचुक गर्दाखेरि आउँथ्यो अनि पढाउन मन लाग्नेले पढाउने, पढाउन मन नलाग्नेले नपढाउने खालि चाहिँ नि त्यो परिपाटी चाहिँ थियो पहिलाको कोर्स अनुसार। तर 2024 को डिसेम्बरमा चेन्ज भएको नयाँ कोर्स अनुसार चाहिँ नुरागो र नुन फारामे चाहिँ पढा भनेर एउटा पाठमा ढाट नै हालिदिएकै छ, एउटा च्याप्टरमा हालिदिइसकेको छ। त्यसो भइसकेपछि पढा नपढा पढाउनै पर्छ, किन पाठमा हालिदिएकै छ। सो त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ खासै नुन फारामे र नुरागो इपिएसलाई अलि हाई लेभलै हुन्छ, चाहिँदैन भन्ने जस्तो हिसाबले पहिलाको हिसाबमा नपढाइरहेको थिएँ। अब अहिले त च्याप्टरमा राखिसकेपछि पढाउनु पनि पर्यो। यो त्यस्तो गाह्रो हाई लेभल त्यस्तो कुरो पनि यो फेरि पनि होइन, सजिलो चिज हो है। प्र्याक्टिस पुग्यो भने सजिलो हो, प्र्याक्टिस पुगेन भने गाह्रो हो होइन। ल अब हेर्नु त नुन फारामेलाई हामी पढौँ। अब नुन फारामे पढ्दाखेरि चाहिँ नि हाम्रो पेज नम्बर बृहत कोरियन व्याकरणको 141 पेज नम्बर फेक साचिब इल चोक, सबैजनाले पल्टाउनुहोस् फेक साचिब इल चोक है। अब यो फेक साचिब इल चोकको नुन फारामे भन्ने व्याकरण छ। अब यो नुन फारामे भन्ने व्याकरण कस्तो खाले व्याकरण हो त भनेर चाहिँ सर हेर्ने हो भने आफ्नै कारणले नभई, मेरो कारणले होइन, बाहिरी कारणले, एक्सटर्नल रिजन भनिन्छ अङ्ग्रेजी भाषामा, कोरियन भाषामा वेबु जगिन वनियन भनेर भन्छ। वेबु भनेको बाहिर, वेबु जगिन वनिन भनेको बाहिरी कारण, मेरो कारणले होइन, बाहिरी कारणले गर्दा कुनै नकारात्मक नतिजा निस्क्यो भनेर भन्नलाई यो व्याकरणको प्रयोग गरिन्छ। आफूले अपेक्षा नगरेको, आफूले नसोचेको, आफूले नचाहेको अवस्थालाई कारणको रूपमा बताउँदाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। अल्टिमेटली भन्यो भने यो कारण जनाउने हो। त्यसो भए हामीले कारण जनाउने ग्रामर के के पढेको छौँ त भाइ बहिनीहरू भन्दा आश अस पनि पढेको छौँ, उनिक्का पनि पढेको छौँ, गीतेमुने पनि पढेको छौँ। सबैले कारणले जनाउँछ। फेरि अर्को एउटा कारण जनाउने ग्रामर आयो। ए बाबा, कारण जनाउने ग्रामरले त हामीलाई छोड्दैन कि क्या हो जस्तो लाग्ला, तर के फरक छ हामी बिस्तारै सरसाथी हेर्छौँ। यसको परिभाषा फेरि एकचोटि भनौँ। मेरो कारणले होइन, बाहिरी कारणले जुन चिजमा मेरो बस छैन। बस भनेको त्यो चढ्ने बस होइन कि बसमा छैन मेरो मन भनेर गीत गाउँछ, हो त्यो वाला बस हो। मेरो अधीनमा छैन, मेरो हातमा छैन, मेरो कन्ट्रोलमा छैन। त्यो मेरो कन्ट्रोलमा नभएको, मेरो हातमा नभएको अवस्था, सिचुएसन, कन्डिसन चाहिँ कारणको रूपमा भयो भने, बसमा नभएको, वशमा नभएको है, वशमा नभएको अवस्था चाहिँ कारणको रूपमा आयो भने है, अवस्था कारणको रूपमा आयो भने, कारणको रूपमा आउँदा यसको प्रयोग गरिन्छ। त्यसो भए नेपाली भाषामा नोच्छिदा, हेर्नुहोस् है, नोच्छिदा भनेको मिस गर्नु, छुट्नु। बस छुट्छ नि, हो बस, ला बस त छुट्यो, 2 मिनट अगाडि निस्केछ, हो नोच्छिदा मिस गर्नु।
नोछिदा है, मिस गर्नु छुट्नु। बस를 놓치다 बस छुट्नु। 비행기를 놓치다 plane छुट्नु। 기차를 놓치다 train छुट्नु। अर्को एउटा शब्द हुन्छ 기회। 기회를 놓치다 भने 기회 भनेको नेपाली भाषामा अवसर, अङ्ग्रेजी भाषामा त अपर्च्युनिटी। अपर्च्युनिटी मिस गर्नु भनेको गुमाउनु, अवसर गुमाउनुलाई 기회를 놓치다। एउटा अवसर थियो, त्यो अवसर मैले गुमाएँ भने 기회를 놓치다 भन्ने शब्दको प्रयोग गरिन्छ। मैले एउटा नयाँ शब्द तपाईँहरूलाई दिएँ, के रे भाइ बहिनी हो? 기회를 놓치다। अब त्यसो भए 놓치다 भनेको मिस गर्नु, छुट्नु, 놓치는 바람에 छुटेकोले गर्दा, छुटेको कारणले। अब तपाईँहरू त फेरि सर्टकट पढ्ने बानी विद्यार्थीहरूको, एकोले गर्दा ए र नु भयो नु होस्, त्यस्ता त्यस्ता पढ्ने बानीको मान्छेलाई आच्छा आश असले पनि त त्यही कुरा गर्थ्यो। नोछिदाको भेटी नोछि, आश अस नोछि अस, यो पनि छुटेकोले गर्दा, छुटेको कारणले, यो पनि नोछिनिक्का, यो पनि छुटेको कारणले, यो पनि नोछिकी तेब्रे, के फरक यो? सबै छुटेकोले गर्दा भन्ने नै अर्थ लाग्यो, के फरक त? हेर्नुहोस् यहाँ है, फरक के छ अहिले एकैछिन नबनाउला। पहिला रुल हेरौँ। 받침 होस् नहोस् मलाई मतलब छैन, 상관없어요। 상관없이 는 바람에를 붙이시면 됩니다। भन्न खोजेको 받침 छ छैन मतलबै नगरेर 는 바람에 प्रयोग गर्दाखेरि हुन्छ। मक्ता बिएसटी मक, 받침 छ तैपनि मतलब छैन, 먹는 바람에, 만들다 만드는 바람에, ल हट्छ, ल पछि ओ सवन आउन सक्दैन, त्यही भएर ल हट्छ। 받다 받는 바람에, 보다 보는 바람에, त्यसपछि खाँदा खा는 바람에, 고장나다 고장나는 바람에। 고장나다 भनेको बिग्रनु, कम्प्युटर बिग्रनु, मोबाइल बिग्रनु, 컴퓨터가 고장나다 कम्प्युटर बिग्रनु, 휴대폰이 고장나다 मोबाइल बिग्रनु, 노트북이 고장나다 ल्यापटप बिग्रनु। बिग्रनुलाई चाहिँ 고장나다, कुनै पनि मसिनहरू बिग्रनुलाई चाहिँ 고장나다, 고장나는 바람에 बिग्रेकोले गर्दा। अब फेरि पनि मैले रिपिट गर्छु, नियम पढिसकेपछि आफ्नै कारणले नभइकन बाहिरी कारण, 외부적인 원인, बाहिरी कारणले गर्दा त्यो काम घट्यो र त्यो मैले अपेक्षा नगरेको अवस्था हो, मैले नसोचेको, मैले नचाहेको अवस्था चाहिँ कारणको रूपमा बताउँदाखेरि मेरो बसमा नभएको, मेरो हातमा, मेरो पकडमा नभएको चिज। उदाहरणको लागि बस를 놓치는 바람에 늦었어요। बस를 놓치다 भनेको मैले भनेको थिएँ बस छुट्नु, त्यसमा नोछिदाको बिएसटी नोछि, 받침 छैन, नभए पनि 는 바람에, 놓치는 바람에 बस छुटेकोले ढिला भए। तर तपाईँले बस를 놓쳐서 늦었어요 भने पनि, बस를 놓치니까 늦었어요 भने पनि, बस를 놓치기 때문에 늦었어요 भने पनि, जे भने पनि कुरो चाहिँ बस छुटेकोले अथवा बस छुटेको कारणले ढिला भए नै लाग्छ। तर आज पढ्नुपर्ने यो 는 바람에मा के छ त त्यस्तो स्पेसल त भन्दाखेरि बस를 놓치다 भनेको बस छुट्नु, त्यो मैले चाहेको होइन, मैले जानी जानी बस छुटाएको होइन, त्यो बस छुट्नु मेरो बसको कुरो होइन, त्यो बाहिरी कारण हो, मैले गरेर भएको होइन भन्न खोजेको। त्यसो भए मेरो कारणले गर्दा ढिलो भएको होइन, ढिला हुन मैले चाहेको थिइनँ भन्ने अर्थ लाग्दछ। तर नोछ्यस, नोछिनिका, नोछिकी भने यिनीहरूमा चाहिँ त्यस्तो मिनिङ लुकेको हुँदैन। त्यही हो मेन फरक भनेको। अर्को उदाहरण, साजाङनिमी, साजाङनिम भनेको साहु, साजाङनिमी 한잔 하자는 바람에 집에 늦게 도착했어요 भनेको छ। साहुले 한잔 하다 एक सर्ट लगाउँ भन्यो, साहुले भने त्यो मेरो कारण होइन, साहुले ए एक ग्लास एक सर्ट हान्न यार, एक बोतल एक प्याक पिएर जा भन्दा भन्दै त्यो कारणले घरमा ढिला भयो। मैले घरमा ढिला आउनु सोचेको पनि होइन, चाहेको पनि होइन, मैले खोजेको पनि होइन, तर भइदियो, त्यस्तो भइदियो। किन? साहुले खाउँ खाउँ भन्दै गर्दाखेरि। अर्को छुक्को हादागा, यो दागा व्याकरण मैले तपाईँलाई पढाइसकेँ। छुक्को हादागा भनेको फुटबल खेल्दा खेल्दै नमजिनन भारामे थारिरेल थाचेसयो। थारिरेल थाचेसयो भनेको के हो? चोट लाग्यो, खुट्टामा चोट लाग्यो, खुट्टामा चाहिँ खुट्टामा घाउ लाग्यो।
के कारणले गर्दाखेरि भन्दा छुक्कु खेल्दा खेल्दै लडेकोले गर्दा। त त्यो लड्नु भनेको बाहिरी कारणले लड्यो हो नि त, अल्झियो होला, केही ठोस केहीमा ठेस लाग्यो होला, देखिनँ मैले। यो लड्नु अनि खुट्टामा चोट लाग्नु यो मैले चाहेको कुरो होइन, भइदियो त्यस्तो, बाहिरी कारणले गर्दा भइदियो। 넘어지는 바람에। अर्को 갑자기 버스가 출발하는 바람에 버스에서 넘어졌어요। 버스가 갑자기 출발하는 바람에, 갑자기 भनेको एक्कासी, अङ्ग्रेजी भाषामा suddenly, all of a sudden. 출발하다 भनेको खासमा त्यहाँबाट छुट्नु, प्रस्थान हुनु, यहाँनिर चाहिँ नि गुड्नु। किन रोकिरहेको बस एक्कासी चाहिँ नि के भयो, गुड्न सुरु भयो। 갑자기 म चाहिँ उभिरहेको थिएँ, उभिएर समाउनु पर्ने थियो माथि, म मोबाइल चलाएर बसिरहेको थिएँ, उभिएको थिएँ, सिट पाएको थिएन मैले, म उभिएर चलाइरहेको थिएँ, मलाई बस त्यसरी हुइँ हुत्तिन्छ भन्ने थाल्यो, लडेँ। एक्कासी बस गुडेकोले म लडेँ। त्यो गुड्छ भन्ने एक्कासी बस एक्कासी गुड्नु मेरो बसको कुरो पनि होइन, मेरो कारण पनि होइन, बाहिरी कारण हो। त्यो कारणले गर्दाखेरि म लडेँ भन्ने अर्थ लाग्छ। फेरि पनि बसमा म लड्नु, नमजिदा भनेको लड्नु हो, फेरि पनि म बसमा लड्नु भनेको राम्रो चिज हो र नराम्रो चिज हो नि हो। भनेपछि नकारात्मक नतिजा निस्किएको छ। यहाँनिर इक्जाम्पलमा हेर्नुहुन्छ भने ढिला भए कुनै नि हिसाबमा सकारात्मक होइन है, नराम्रै हो। किन कुनै पनि ठाउँमा ढिला पुग्नु भनेको नराम्रै हो। त्यसपछि ढिला आइपुगे नराम्रै हो, खुट्टामा चोट लाग्यो नराम्रै हो, त्यसपछि बसमा लडे नराम्रै हो। त्यो कारणले गर्दाखेरि नन फारामे भनेको चाहिँ नकारात्मक नतिजाको हुन्छ। त्यो कारणले गर्दा यस्तो राम्रो चिज घट्यो त्यो भन्न पाइँदैन नन फारामेमा। जहिले पनि के आउनुपर्छ, नकारात्मक नतिजा नै आउनुपर्छ। दुईटा कुरा हुनुपर्छ, के के हुनुपर्छ त भन्दा एउटा नकारात्मक नतिजा हुनुपर्छ, अर्को भनेको मेरो कारणले नभइकन बाहिरी कारण हुनुपर्छ। त्यो दुईटा कुरा चाहिँ फुलफिल हुनुपर्छ। के के हुनुपर्छ रे भाइ बहिनी? एउटा नकारात्मक कारण नकारात्मक नतिजा आएको हुनुपर्छ। ढिला भयो, लड्यो, घाउ भयो, चोटपटक लाग्यो अथवा बिग्रियो, भत्क्यो, गर्न सकिन, भेटिन, मुथ्यायो, त्यस्तो हुनुपर्छ। र मेरो कारणले होइन, बाहिरी कारणले गर्दा त्यस्तो भएको भन्ने हुनुपर्छ। केही उदाहरणहरू अझै पनि हेरौँ डिटेलमा, अनि त्यसपछि तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ। चा नन फारामेको केही उदाहरणहरू हेरौँ। यो क्रियामा मात्रै युज हुन्छ है, क्रिया प्लस नन फारामे। चा अब त्यसो भए हेरौँ नन फारामेको केही उदाहरणहरू। 비가 오다 पानी पर्नु, 비가 오는 바람에 소풍, 소풍이 취소됐어요। सोफुङ भनेको तपाईँको पिकनिक, पिकनिक रद्द भयो, पिकनिक क्यान्सल भयो। अनि पिकनिक क्यान्सल हुनु भनेको राम्रो कुरो हो होइन, नकारात्मक नतिजा नै हो। अनि 비가 오다 पानी पर्नु, पानी परेको कारणले के भयो त भन्दाखेरि सोफुङ भनेको पिकनिक, पिकनिक क्यान्सल भयो। अनि के पानी पर्नु मेरो हातमा छ, मेरो बसमा छ, इन्द्र भगवानको बसमा छ भनेको प्राकृतिक रूपमा पर्ने पानी हो नि त, त्यो त मेरो बसमा छैन। त्यो कारणले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि पानी परेको कारणले भइदियो के त भन्दाखेरि पिकनिक रद्द भयो, क्यान्सल भयो। अब अरू पनि हेरौँ है। 컴퓨터 भनेको कम्प्युटर, 컴퓨터가 갑자기 고장 나는 바람에, मैले खोजाङ नादा भनेको बिग्रनु भनेर भनेको थिएँ नि। 컴퓨터가 갑자기 고장 나는 바람에 कम्प्युटर एक्कासी बिग्रेकोले गर्दा, बिग्रेको कारणले के भयो, छागबुल, छागब भनेको काम, 못했어요 भनेको काम गर्न सकिन। कम्प्युटर एक्कासी बिग्रेकोले गर्दा काम गर्न सकिन। जस्तै उदाहरणको लागि नमु भनेको एकदमै, खिन्जाङ हादा, खिन्जाङ हादा भनेको चाहिँ नर्भस हुनु, रातो पिरो कुनै कुरो सोध्यो भने विद्यार्थी चाहिँ नि रातो पिरो हुन्छ नि, हो नर्भस हुनुलाई खिन्जाङ हादा भन्छ। खिन्जाङ हादामा खिन्जाङ हानन फारामे, नमु खिन्जाङ हानन फारामे एकदमै नर्भस भएकोले, त्यो नर्भस भएको मैले गरे हो, नर्भस गरेको कि नर्भस भएको? भएको हो नि, मैले गर्छु भनेर हुनेहरू नर्भस हुने, डराउने भन्ने चिज पनि म डराउँछु भनेर डराउने हो, तर्सिने हो नि त हामी त हो। भनेपछि खिन्जाङ आनन्द फारामे, नमो खिन्जाङ आनन्द फारामे फाल्फ्यो, फाल्फ्योरुल माङ्छसयो। माङ्छिदा भन्ने शब्द छ, माङ्छिदा भनेको बिगार्नु, ध्वस्त पार्नु है। फाल्फ्यो भनेको तपाईँको प्रेजेन्टेसन भनेको तपाईँले कुनै पनि ठाउँमा प्रेजेन्टेसन प्रस्तुति दिनु पर्ने, माङ्छिदा भनेको स्पोइल, रुइन, मेसअप, सबै ध्वस्त भयो कि तथा के भन्छ बिग्रियो। फाल्फ्यो भने चाहिँ कस्तो हो भने तपाईँहरूलाई यो थाहा छ, पावर पोइन्ट प्रेजेन्टेसन थाहा छ नि होइन? हो, पावर पोइन्टमा चाहिँ नि टक्क लाएर लेजर लिएर ल आज हामी यो बारेमा चाहिँ नि यसको बारेमा कोरियन भाषाको बारेमा हामी जान्दैछौँ भनेर टक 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 फाल्फ्यो गर्नु, प्रेजेन्टेसन गर्नु अथवा प्रस्तुति दिनुलाई चाहिँ फाल्फ्यो भनेर भनिन्छ। भनेपछि नमो खिन्जाङानन फारामे फाल्फ्योरुल माङ्छसयो। माङ्छिदा भनेको ध्वस्त हुनु, बिग्रिनु, बिगारे भन्न खोजेको है। 교통사고, 교통사고가 나다, 사고가 나다 भनेको दुर्घटना घट्नु। 교통사고 भनेको 교통 भनेको यातायात हो, तर यातायातको दुर्घटना भन्दाखेरि यस्तो शब्द नेपाली भाषामा छैन, सडक दुर्घटना भन्नुपर्छ। ट्रान्सलेसन जहिले पनि नेचुरल हुनुपर्छ। 교통사고 भनेको यातायातको दुर्घटना होइन कि सडक दुर्घटना भनौँ है। 교통사고가 나다मा 나는 바람에, 교통사고가 나는 바람에 길이 막혔어요। यसरी भन्न मिल्यो। भन्न खोजेको
सडक दुर्घटनाको कारणले बाटो जाम।
सडक दुर्घटना भएको कारणले बाटो जाम भयो हो भनेर यसरी भनेको छ। जस्तै उदाहरण लागि हिउँदे फोन, हिउँदे फोनल इरबरिदा, इरफरिदा भनेको तपाईँको के हो? हराउनु। इरफरिदामा इरफरिनन भारामे, हिउँदे फोनल इरबरिनन भारामे यल्लागल मोथेसयो। यल्लाक भनेको सम्पर्क, खाता भनेको गर्न नसक्नु। भन्न खोजेको मोबाइल हराएकोले गर्दा हिउँदे फोनल इरबरिनन भारामे मोबाइल हराएकोले गर्दा के गर्न सकिन त भन्दा सम्पर्क गर्न सकिन, तपाईँलाई कन्ट्याक्ट गर्न सकिन। ल भन्नुहोस् भाइ बहिनी हो, पिकनिक क्यान्सल हुनु, काम गर्न नसक्नु, मैले मेरो प्रस्तुति ध्वस्त पार्नु, बिगार्नु, बाटो जाम हुनु, अनि फोन अथवा सम्पर्क गर्न नसक्नु सबै नकारात्मक नतिजा हुन् कि होइनन् भन्नुहोस् त?
हो सर।
हो, नकारात्मक नतिजा हो। त्यसपछि पानी पर्नु, कम्प्युटर बिग्रनु, म नर्भस हुनु, अनि सडक दुर्घटना हुनु र फोन हराउनु मैले चाहेर भएको हो कि आफै भएको हो?
आफै एक्कासी भयो।
आफू
भनेपछि मैले चाहिँ गरेको होइन, बाहिरी कारणले गर्दा यस्तो भएको हो भने चाहिँ नुन फारामेको
आफै
는 사람의
प्रयोग गर्नु है त। अब त्यसो भए भाइ बहिनी हो, एकचोटि एहे म त ढले ढले भइहालेँ नि। ल ल अब नुन फारामे हाम्रो एक्स्ट्रा ग्रामर बुक है, एक्स्ट्रा ग्रामर बुक तपाईँहरूसँग छ भने यो यन्सुप छ है, प्र्याक्टिस बुक छ भने तपाईँहरूले उ गर्नु होला है। ल नुन फारामे, यो नुन फारामे भन्ने ग्रामर पेज नम्बर 13 मा छ। ल अब हेर्नुहोस् यहाँ खोजाङनादा, ओदा, मक्ता अनि नोच्छिदा भन्ने शब्द छ। यसलाई चाहिँ नुन फारामे लगाउनु पर्ने छ है। हिउँदे छनुवागा खाप्चागी dot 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 यल्लागुल मोथेसयो।
고장나는 사람이
खोजाङ नानन फारामे है, खोजाङ नानन फारामे भनेको मोबाइल, हिउँदे छनुवा भनेको मोबाइल फोन, मोबाइल फोन खाप्चागी 81 खोजाङ नानन फारामे भनेको के हो त भन्दाखेरि मोबाइल 81 बिग्रेकोले गर्दा के गर्न सकिन, बिग्रेको कारणले के गर्न सकिन,
बिग्रेको कारणले 연락을 못했어요. फोन उठाउन सकिन।
होइन यल्लागुल मोथेसयो भनेको सम्पर्क गर्न सकिन,
सम्पर्क
ए
फोन उठाउन सकिन त के भन्छ छनुवारुल मोप्पादायो भन्नुपर्छ नि त, होइन र?
हो।
खोजाङ नानन फारामे। त्यसपछि थेफुङ्गी डट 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 비행기가 취소됐어요. 태풍이 오는 바람에,
ओर्नु पनि
오는 사람의 비행기가 취소됐어요.
오는 바람에 비행기가 취소됐어요 भनेको हवाईजहाज तपाईँको के भयो त भन्दाखेरि क्यान्सल भयो, हवाईजहाज क्यान्सल भयो, डिले होइन, क्यान्सल भयो। डिलेलाई त छियन थुइदा भन्छ। डिले भनेको छियन थुइदा, छियन भनेको चाहिँ डिले, छिसो भनेको चाहिँ रद्द, क्यान्सल। थेफुङ भनेको के त भन्दाखेरि समुद्री आदिबेरीलाई थेफुङ भन्छ।
आदिभेरी
अङ्ग्रेजी भाषामा टाइफुन भन्छ नि, त्यो टाइफुन भन्ने शब्द आएकै थेफुङ भन्ने शब्दबाट आयो। थेफुङ भनेको समुद्री आदिबेरी, अङ्ग्रेजी भाषामा टाइफुन। तपाईँहरूलाई थाहा छ सुनामी भन्ने शब्द छ नि, अगाडि चाहिँ TSUNAMI भन्छ, सुनामी। सुनामी अगाडि चाहिँ टी भन्ने शब्द हुन्छ, टी साइलेन्ट हुन्छ। सुनामी भन्ने शब्द जापानिज शब्द हो। समुद्रमा छालहरू आउने, कत्रो छाल आउँछ त भन्दा घर त यति सानो हुन्छ, त्यत्रो ठुलो छालहरू आउँछ, त्यसलाई सुनामी भन्छ। यो जापानिज शब्द हो। त्यस्तै यो थेफुङ भन्ने शब्द चाहिँ चाइनिज अनि कोरियन शब्द हो, जुनलाई चाहिँ अङ्ग्रेजीले टाइफुन भन्छ। अब गुन्द्रुकलाई के भन्ने इङ्ग्लिसमा? GUNDRUK, गुन्द्रुक हाम्रो हो नि त, हाम्रो त हाम्रै हुन्छ। किम्चीलाई इङ्ग्लिसमा के भन्ने? KIMCHI भने जस्तै थेफुङ चाहिँ टाइफुन हुन्छ अङ्ग्रेजी भाषामा। समुद्रमा आउने आधी बेरीलाई चाहिँ तपाईँको थेफुङ भन्नु। यो त तपाईँको सेटेलाइट इमेज भयो होइन, यी थेफुङ यति यति ठुलो आधी बेरी हुन्छ, कुरै नगर्नुहोस्। टाइफुन यसले चाहिँ एउटा देशै समेट्छ कि, एउटा देशै पुरै समेट्छ। त्यो कारणले गर्दा यस्तो समुद्री आधी बेरी भनेपछि यो ठुलो समुद्री आधी बेरी आयो भने प्लेन उड्न सक्दैन। थेफुङी उनन भारामे अर्थात् टेफुन आएको कारणले फिएङ्गी अर्थात् चाहिँ नि प्लेन क्यान्सल भयो। प्लेन क्यान्सल हुनु राम्रो कुरो होइन, नकारात्मक नतिजा हो। र टेफुङ आउनु मेरो बसमा छ, कसैको बसमा छ? छैन। 급하게 먹는 바람에 के अरे 먹는 바람에 체했어요। 체하다 भनेको चाहिँ पचेन भन्ने जस्तो हिसाबले बुझ्न सक्छ। खाएको चाहिँ पचेर पेट गडबड भयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब पेट गडबड हुनु छेहादा। 급하다, 급하다 भनेको एकदमै हतार हतार गर्नु, हतार हतार हुनुलाई 급하다 भनेर भन्छ, एकदम अर्जेन्ट हुनु। अनि 예쁘다 예쁘게, 맛있다 맛있게, 바쁘다 바쁘게, 급하다 급하게। है, 급하다 भनेको एकदमै अर्जेन्ट हुनु, अर्जेन्ट हुनु है, भनेपछि हतार हुनु, हतार हतार गरी खाएकोले गर्दा, 급하게 먹는 바람에 हतार हतार गरी खाएकोले गर्दा पेट गडबड भयो, छेहेसयो। धेरै चाँडो खाँदा पनि पचाउन सक्दैन नि पेटले होइन। बस를 डटडट 학교에 지각했어요। 놓치는 바람에, 버스를 놓치는 바람에 학교에 지각했어요। यो छिगा खाँदा भन्नु र नृत्ता भन्नु कुरो एउटै हो है, ढिला हुनु भन्ने अर्थ लाग्दछ। छिगा खाँदा र नृत्ता कुरो एउटै हो। 질문। अब 는 바람에लाई जोडेर फेरि गर्नुभयो। 어떻게 하다가 용돈을 다 썼어요 भनेको छ। कसो गर्दा गर्दै दागा व्याकरण पढाएकै छौँ, के गर्ने क्रममा के गर्छौ भन्दा भन्दै योङतोन सबै प्रयोग गर्यो भने यो चाहिँ सिधा ससयो भनेको सिधाबाट आयो, सिधाबाट आयो अयो गर्दा सयो, आशय असय गर्दा ससयो भयो। सिधा भनेको लेख्नु अर्थको सिधा होइन कि प्रयोग गर्नु। योङतोन हेर्नुहोस्, सायोङ, सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ भनेको प्रयोग, थोन भनेको पैसा, योङथोन प्रयोग गर्न दिइने पैसा योङथोन।
प्रयोग गर्नु,
यसलाई चाहिँ अङ्ग्रेजी भाषामा पकेट मनी, पकेट मनी कहाँ खुद्रा पर्छ पैसा भन्नुभएको, एकछिन उ गरिदिनुहोस् न, माइक अफ गरिदिनुहोस् न।
खुद्रा पैसा।
पकेट मनी, योङतोन भनेको पकेट मनी। तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ, बाले आमाले ए छोरा ए छोरी तँलाई खातामा यति पठाइदिएको छु, यो महिना टार है, त्यही हो योङतोन। अथवा तपाईँ पोखरा जाँदै हुनुहुन्छ अथवा कतै जाँदै हुनुहुन्छ अथवा घुम्न जाँदै हुनुहुन्छ, ल त यति दिनको लागि घुम्न जाँदैछस्, ल यो 2000ले टार है, त्यही हो योङतोन। तपाईँलाई खर्च गर्नको लागि दिएको बाटो खर्च भनौँ, बाटो खर्च भन्यो भने फेरि घुम्न जाँदा अथवा कतै भ्रमणमा जाँदा मात्र हुन्छ, प्रयोग गर्नलाई दिइएको पैसा हो कि त्यो। यतिले टारै भनेर जुन तपाईँलाई पकेट मनी दिन्छ त्यसलाई चाहिँ योङतोन भनेर भन्छ। अतके हताको योङतोन थाहा सस्तो के गर्दा गर्दै यो पैसा पकेट मनी सबै सकियो प्रयोग गर्यो भन्दाखेरि के हुन्छ, छिनगुराङ, छिनगुराङ भाम नृत्य काजी, भाम नृत्य काजी सुरुल मासिनन बारामे थोनुल थाहा सस्तो। भन्न खोजेको साथीहरूसँग हाम भनेको राति, नृत्य भनेको ढिलो, नृत्य ढिला गरी सम्म, काजी भनेको सम्म, हाम नृत्य काजी राति अबेरसम्म, राति ढिलासम्म रक्सी खाएकोले गर्दा के भयो, थोनुल थाहा सस्तो भनेर भनिन्छ। अब यो खासमा रक्सी खानु भने त मैले खाएको भन्ने जस्तो हुन्छ। अब साथीहरूसँग खाँदै गर्दाखेरि यो मैले गरेको होइन भन्ने जस्तो हिसाबले मासिनन भारामे है। अर्को खाबाङल अतकै हादाका इरबरेसयो। खाबाङ झोला, झोला के गर्दाखेरि हरायो भनेर भन्दाखेरि छियाछल, छियाछरेस, यही शब्दलाई प्रयोग गर्नु, छियाछरेस छोल्नुन फारामे हुन्छ कि छोनुन फारामे हुन्छ?
छो는 바람에.
छोनुन फारामे।
보는 바람에.
छोनुन फारामे, ल हराउँछ। छोनुन फारामे, छोल्दा भनेको के हो?
झोलेको कारण।
छोल्दा भनेको झुल्नु, यो छोल्दा भनेको है। भनेपछि छियाछरेस छोनुन फारामे अर्थात् मेट्रो स्टेसनमा, रेलमा झुपझुप भएको कारणले अथवा निदाएको कारणले खाबाङल नोखो नेरेछ। नोत्था भनेको राख्नु हैन, त्यहीँनिर राख्नु, राखेरै झरेछु भन्न खोजेको झोलालाई त्यहीँ राखेर झरेछु, आफूसँग ल्याउनै बिर्सेछु। काम बिग्रियो कि बिग्रेन? बिग्रियो। अनि झुल्छु भनेर मैले झुल्या हो, आफै झुलेको। त्यसरी आबजी के भाङाक्ते यहेङ खान्दाको माल्सम्म थिरेसयो। आबजी भनेको बुवा, के भनेको एगे, भाङाक भनेको भ्याकेसन, के भनेको त्यो भ्याकेसनको बेलामा बुवालाई तिमीले भ्याकेसनमा यहेङ खान्दाको भ्रमण गर्न जान्छु भनेर निन्दाको व्याकरण लागेको छ। माल्सुम भनेको मालहादा, माल कुरा, थ्रेसयो छुदा, माल्सुम हे छुदाको माल्सुम थेरिदा। तिमीले चाहिँ बुवालाई योपल्टको भ्याकेसनमा घुम्न जान्छु भनेर भन्यौ भन्दाखेरि इबन सिएमए एफरल भात्ता, 이번 시험에서 F를 받는 바람에 얘기를 के भएछ है, कनेगी हो है, कनेगी, यो टाइपिङ मिस्टेक हो, कनेजिदो मोथेसयो भन्न खोजेको यो पल्टको परीक्षामा एफ पाएकोले गर्दा, एफ भनेको ए भनेको राम्रो, ए प्लस राम्रो, बी सी डी कतिभन्दा तल फेल हो हाम्रो नेपालमा एसईमा, एबिसिडी कतिभन्दा तल फेल हो?
네.
यी भन्दा तल।
जी।
ई भन्दा तल फेल। अनि एफ आएपछि त अनि परीक्षामा पनि गुल्ट्या अनि बा म घुम्न जान्छु भन्नलाई आँट आउँछ? आउँछ? आउँदैन नि। 이번 시험에서 F를 받는 바람에 얘기를 꺼내지도 못했어요. 얘기 भनेको 이야기लाई छोटकरीमा 얘기 भन्छ, 이야기 꺼내다। 꺼내다 भनेको झिक्नु। 가방에서 책을 꺼내다, झोलाबाट किताब झिक्नु। 얘기를 꺼내다 कुरो झिक्नु, कुरो झिक्न पनि सकेन। 꺼내지도 못해요। 꺼내다बाट जी, 꺼내지도 못해요 है। ल अब 면접 시험 잘 봤어요 भने 면접 भनेको अन्तर्वार्ता, इन्टरभ्यू, 시험 भनेको परीक्षा। अन्तर्वार्ताको परीक्षा राम्रोसँग दियो, 면접 때 긴장하다। 아니요, अह परीक्षा दिइन। 면접 때 긴장하는 바람에 한마디도 못했어요। हेर्नुहोस् यहाँ, 한 भनेको एउटा, 하나 둘 셋, 한개 두개 세개 한개वाला, 한개 한명, मादी, मादी भनेको कुरो शब्द, अनि 한마디 भनेको एक शब्द, 한마디도 भनेको पनि, 한마디도 못했어요। एक शब्द पनि बोल्नै सकेन। किन? के कारणले? इन्टरभ्यूको एक्जाममा नर्भस भएको कारणले एक शब्द पनि बोल्न सकेन। अनि यो नर्भस हुनु मैले चाहेको हो र, मेरो कारणले गर्दा हो र? होइन नि। हो। अब त्यसो भए यहाँनिर हेर्नुहोस्, ओसी वे इरक्के थरव ज्ययो, थरप्ता भनेको फोहोर हुनु, वे थरव ज्ययो भनेर चाहिँ नि भन्न खोजेको खिरेस नमजिदा। के हुन्छ भाइ बहिनी भन्नुहोस् त? ने खिरेस
그래서 넘어지는
नमजिनन भारामे, खिरेस नमजिनन भारामे ओसी इरक्के 됐어요।
옷이 이렇게.
भन्न खोजेको बाटोमा लडेको कारणले मेरो कपडा यस्तो भएको, यस्तो भएको, कस्तो यस्तो थरव ज्ययो, जस्तो सोधेको त्यस्तो। अब हेर्नुहोस् यहाँ, मिनासीका हाक्योहरू खुमान थुनायो, खुमान थुदा। खुमान थुदा भनेको कुनै पनि काम स्टप गर्नु, रोक्नु, छाड्नु भन्ने अर्थ लाग्दछ होइन। खुमान थुदा, खुमान थुदा, यी लिभ, ड्रप गर्नु, छोड्नु है। भनेपछि मिनाले किन स्कुल छोड्यो भन्दा हेर्नुहोस् त, आबजी, आबजी साप, साप भनेको व्यापार, साप भनेको व्यापार, बिजनेस। आबजी साबी माङहादा, माङहानन भारामे भनेको, माङहादा भनेको ध्वस्त हुनु, सखाप हुनु, माङहादा। हेर्नुहोस् त, माङहादा यी ब्याङ्क्रप्ट जानु। के हो ब्याङ्क्रप्ट जानु भनेको? कम्पनी के हुनु? कोल्याप्स हुनु, के भन्छ त्यसलाई? कम्पनी टाँट पल्टिनु, टाँट पल्टिनु। उसको बुवाको कम्पनी, कम्पनी नभनौँ अझ व्यापार, व्यापार टाँट पल्टेको कारणले 학교를 그만두게 됐대요। यो थेत्तेयो कसरी आएको? थेदामा देयो, नुन्देयो, हेत्तेयो, हेत्ताको हेयोबाट थेत्तेयो। यस्तो अरे भनेको खुमान थुगे भनेको चाहिँ के हो त भन्दा ऊ छाड्ने भयो भन्न खोजेको, छाडेको होइन कि छाड्ने भएको। के कारणले? बाहिरी कारणले गर्दा छाड्ने भएको। गे थुइदा पनि तपाईँहरूलाई बिस्तारै पढाउनु पर्छ हामीले। ल भनेपछि मिनाले स्कुल किन छाडी भनेर भन्दाखेरि उसको बुवाको व्यापार चौपट भएको कारणले अथवा चाहिँ नि टाँट पल्टेको कारणले उसले विद्यालय छोड्ने भयो अरे। अरे भनेको रे भनेको देयो, दागो आधाको छोटकरीमा। 숙제를 왜 안 했어요? होमवर्क किन नगरेको? ए वे आन हेस्सयो भने चाहिँ वे हेस्सयो होइन, आन थपेछ, आन थप्नुपर्छ। वे आन हेस्सयो। 숙제 하다가 के हो? 잠이 들다। 잠이 드는 바람에 कि 드는 바람에?
드는 바람에 숙제를
드는 바람에.
드는 바람에। 잠이 드는 바람에 अर्थात् के हो त भन्दाखेरि होमवर्क गर्दा गर्दै निन्द्रा लागेको कारणले 숙제를 못했어요।
못했어요.
फिल्म, ए, सरी, फिल्म रे होमवर्क गर्न सकिन। 이 공연 중간에 나가, सरी, 왜 공연 중간에 나가셨어요 भनेको छ। 공연, ए, 공연, 공연 भनेको चाहिँ तपाईँको सो हो, विभिन्न डान्स सो हुनसक्छ, विभिन्न कन्सर्टको सो हुनसक्छ, गीतको सो हुनसक्छ, जेको पनि सो हुनसक्छ है, प्रदर्शनी सो। वे 공연 중간, 중간 भनेको बिचैमा, मध्यमै, बिचमै नागास्यसयो। यो नागास्यसयो कसरी भयो? नागादा भनेको बाहिर निस्कनु। माइक अफ गर्दा वीरेन्द्रजी माइक अफ गरिदिनुहोस् त, माइकको धेरै प्रयोग नगर्नुहोस् त प्लिज है। नागादा भनेको बाहिर निस्कनु, नागादाको भिएसटी नागा हाच्छिम छ छैन, नभए चाहिँ उसी होइन सी हुन्छ, नागा सिधा। आयो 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 आयोमा नागा सेयो, आशय आशयमा नागा स्यसयो। अब नागा स्यसयो नगरेर वे नागासयो भन्यो भने किन निस्क्यो भो? यो नागासयो चाहिँ किन निस्क्यो भो? नागास्यसयो चाहिँ किन निस्कनु भयो भन्न खोज्यो। किन सो चल्दा चल्दै बिचैमा निस्कनु भएको भन्दा खाप्चागी फेथारी नादा, खाप्चागी फेथारी नानन फारामे 공연을 보다가 나갔어요। फेथारी नादा, अब यो फेथारी नादा भनेको चाहिँ पेट दुख्नु, फेथारी नादा भनेको पेट दुख्नु, तर कस्तो खाले पेट दुख्नु भन्दा नपचेर, नपचेर अथवा टोयलेट लाग्ने गरी त्यो चाहिँ नि डायरिया आउने सङ्केतको पेट दुखाइ। पेट त धेरै अवस्थाले दुख्छ, अब हाम्रो महिलाहरूको महिनावारीले गर्दा पनि दुख्छ, ग्यास्ट्रिकले गर्दा पनि पेट दुख्छ, चिसो पसेर पनि, अरू कारणले पनि पेट दुख्छ नि, तर यो फेथारी नादा भनेको पेट दुख्नु भनेको चाहिँ त्यो अरू कारणको पेट दुखाइ होइन कि तपाईँको उसले गर्दा इन्डाइजेसन अपच भएर अब टोयलेट आउला आउला ओ बुडुर्रवाला पेट दुख्नु चाहिँ फेथारी नादा भनेर बुझ्न सकिन्छ है। अब यहाँ पाउँछ है त। महिनावारीले गर्दा पेट दुख्नुलाई त सेङ्नी थोङ भन्छ। गेस गरेको ट्याक्कै मिल्न गयो। कतिपय महिला लेडिज साथीहरूलाई कोरियामा गएर भन्नुपर्ने हुनसक्छ नि त, यो त नेचुरल प्रोसेस हो, हामी लजाउनु हुँदैन कि यस्तो कुरा भन्नलाई लजाउनु हुँदैन होइन। ऊ मिन्स हुँदाखेरि दुख्नेलाई चाहिँ सेङ्नी थोङ, किन सेङ्नी भनेको मिन्स हुनु हो कि एकदम नर्मल प्रक्रिया। यो नहुँदो हुँदा हामी जन्मिँदै जन्मिँदैन, यस्तो चिजलाई बोल्नलाई हामी डराउनु हुँदैन, लजाउनु हुँदैन। सेङ्नी भने चाहिँ मिन्स हुनु। हुन त वल्ग्याङ भन्ने शब्द पनि छ, अब बिदा चाहिने हुनसक्छ होइन, नसक्ने हुनसक्छ। सेङ्नी थोङ भन्ने के अरे सेङरी हुँदैन, यसको उच्चारण सेङ्नी हुन्छ। उच्चारणको नियम अनुसार जाँदा सेङरी हुँदैन, सेङ्नी हुन्छ। लेख्दा चाहिँ सेङरी हो तर उच्चारण चाहिँ सेङ्नी हो है त। ल
생리통।
है, यो चाहिँ पेट दुखाइ।
सर,
तर हजुर
배 아프더라 복통기 के हो त्यो चाहिँ सेम हो, सेम मिनिङ हो।
त्यो चाहिँ एउटै भन्नुहोस् है।
हस्।
खाप्चाकी फेथारी नानन भारामा एक्कासी पेट दुखेको कारणले फिल्म हेर्दा हेर्दै बाहिर निस्किए भन्यो। ल भन्नुहोस्। नुन भारामेमा कुनैमा मेरो कारणले छ, मैले गरेको कारणले छ होइन, बाहिरी कारण हो। अनि कुनैमा राम्रो भयो, ओ जिते, खुसी भए, त्यस्तो छ होइन नि। ल चिलमुन
सर,
हजुर
लाइन गएकोले पढ्न पाइन भन्दा नि हुन्छ?
हुन्छ, छङ्जन, छङ्जन। अब छन्कीका नागा त भन, छन्कीगा नागानन भारामे 공부를 못해요। मिल्छ, मजाले मिल्छ। हो, यस्तो आउनुपर्छ नि त प्रश्न। यस्तो आए पो मलाई पनि खुसी लाग्छ, मलाई पनि बनाउनलाई मलाई पनि प्र्याक्टिस हुन्छ, अँ मिल्छ भन्न पाइयो। अब विद्यार्थीहरू प्रश्न हुन्छ चाहिँदैन सर यो यस्तो हुन्छ कि विद्यार्थीहरूको चाहिँ कस्तो हुन्छ नि प्रश्न होइन, कुन चाहिँबाट चाहिँ रिस उठ्छ भने होइन, वनमा बाघ होस् नहोस् मनमा बाघ हुन्छ। सर तपाईँको यो उदाहरणमा यो आनको ठाउँ आन नभइदिए भए के हुन्थ्यो, ए नभइदिए भए के हुन्थ्यो, त्यतिखेर सोचौँला नि होइन। वनमा बाघ छ छैन, आफ्नै मनमा बाघ हुन्छ अनि त्यही बाघले कुटकुट कुटकुट खान्छ नि, चाहिने नचाहिने प्रश्नहरू। यस्तो राम्रो प्रश्न सोध्नु न अनि पढाउन नि मजा आउँछ। छन्कीगा नागानन भारामे 공부를 못했어요। ल नुन फारामेमा केही समस्या छ भने सोध्नु होला।
सर, अघि हजुरले गराइदिनु भएको एक्जाम्पल थियो नि, त्यो एकचोटि देखाइदिनु न स्क्रिनसट गर्नु।
हजुर हजुर, सुनेन सुनेन, अलिक बेसकन भन्नुहोस् त।
अघि हजुरले गराइदिनु भएको एक्जाम्पल थियो नि, हो त्यो एकचोटि देखाइदिनुहोस् न स्क्रिनसट गर्नु पऱ्यो योभन्दा अगाडिको।
सर वर्ड फाइल हेरौँ, वर्ड फाइल हेरौँ, स्क्रिनसट गर्नु पर्यो।
वर्ड फाइल त्यसो नेपाली लेखा होइन। ल
ए नेपाली त हामी कन्भर्ट हानिदिइहाल्छौँ नि सर।
गुगल लेन्स
होइन, जिपिटी बा छ नि सर, जिपिटी बा।
जिपिटी बा पहिला स्क्रिनसटबाट टेक्स्टमा ल्याउनु त गुगल लेन्स चलाउनु पर्यो नि त। ए जिपिटीले नै गरिदिन्छ है त्यो पनि,
होइन, फोटै हालिदिने हो, ल यसलाई देऊ भन्ने हो, उसैले दिन्छ।
काम तमाम होइन
अँ जिमिनीले पढिदिन्छ धरी सर। अब
जेमिनीले। ठिक छ, त्यो जिपिटीलाई धेरै युज नगर्नु।
गर्दिनँ होइन, अब यो नआएको चाहिँ त्यसमा जान दौडिन परिहाल्यो सर।
त्यस्तै पऱ्यो भने त जिपिटीलाई धेरै प्रश्न सोध्ने बानी लाग्यो भने त मलाई ऊ मन परिरहेको छ, उसले मलाई आज, मैले उसलाई आज प्रपोज गर्दा यस भन्ला कि नो भन्ला, त्यो पनि सोध्न मन लाग्छ। धेरै सोध्नु सो मैले साँच्ची भने त्यस्तो सोध्न मन लाग्छ है। त्यस्तो जिपिटीलाई धेरै सोध्ने बानी गर्नु, सोध्नुपर्छ, चाहिने कुराहरू सोध्नुपर्छ होइन। कहिलेकाहीँ सोधियो भन्नु जिपिटी पनि कस्तो प्रश्न सोध्छ, पुरै डिप्लोमेटिक एन्सर दिन्छ उसले, रणनीतिक
नबुझेको कुरामा यताउता भेट्नु। ठिक।
उत्तर दिन्छ। ठिक छ, यसमा
ग्रक ग्रक।
ल नुनबारामेमा केही छ समस्या?
त्यो त उसको होइन, ट्रम्पको होइन, ग्रोक।
के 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 हजुर
ग्रोक एआई के
थाहा छैन मलाई।
एक्सको उस एक्स एआई भनेर देखाएको के अरे, एक्स भनेको त ऊ होइन, ट्विटर होइन।
एक्स भने ट्विटर हो, एलन मस्कको हो
ए अँ, एलन मस्कको। त्यो ग्रोक पनि त्यसैको हो कि जस्तो लाग्छ।
है, थाहा छैन मेरो चाहिँ।
एक्स एआई भनेर आउँछ।
ठिक छ, मेरो चाहिँ होइन होइन, अरू अब जसको हो अब देखा जाएगा। राम जाने,
नेपालीले पनि बनाउनु लाग्यो के सुनेको थिएँ, कुन चाहिँ भन्नाले हो।
राम राम जाने भन्छ नि, भगवान जाने भन्छ। ल ठिक छ, अब यहाँ हेरौँ, निरागो व्याकरण पढौँ है। अब नुन फारामे पढ्यो, निरागो पढ्यो, यसलाई सँगै पढ्नुको पनि कारण छ। के कारण छ त भन्दा यसमा समान पक्ष छन्, सिमिल्यारिटिजहरू छन्। सिमिल्यारिटी चाहिँ के छ त भन्दा यो पनि कारणै जनाउने व्याकरण हो। लौ त अघिसम्म कारण जनाउने ग्रामरमा आश अस पनि थियो सरको, निक्का पनि थियो, गीते मुने पनि थियो, बल्ल तल्ल तिन चारवटा कारण जनाउने ग्रामर जानेर कोरियन भाषा केही जानियो जस्तो लागेको थियो। सरले आज फारामे पनि हालिदियो, अनि अहिले भर्खरै निरागो पनि हालिदियो, ल्या कारण पनि आयो। फेरि यो पनि कारण हो, तर यो चाहिँ कस्तो खाले भन्दा वाक्यमा अगाडिको विषयवस्तु पछाडिको विषयवस्तुको कारण हुने जनाउनलाई यसको प्रयोग गरिन्छ। कारणै हो, तर यसलाई नकारात्मक कारण भन्दा ए अघि पनि त नकारात्मक थियो, यहाँसम्म त सेम हो, हो कि होइन? नुन फारामे र निरागो यहाँसम्म सेम हो, कारणै जनाउँछ र नकारात्मक कारणै जनाउँछ। तर तेस्रो पोइन्टले चाहिँ फरक पार्छ। अर्कै काम गर्दा गर्दै अथवा अर्कै काम गर्ने सिलसिलामा अथवा अर्कै काम गर्ने क्रममा यो काम छुट्यो, यो काम बिग्रियो, यो काम भत्क्यो, यो काम गर्न ढिला भयो, यो काममा मेरो ध्यान पुगेन भनेर नकारात्मक कुरो, काम बिग्रियो, काममा ध्यान पुगेन, अनि काम गर्न सकिन, काम ढिलो भयो भनेको सकारात्मक हो कि नकारात्मक हो? नकारात्मक हो। हो, नकारात्मक यस्तो भयो भनेर बाहना पार्दाखेरि, बाहना बनाउनु, बाहनालाई चाहिँ नि कोरियन भाषामा एक्सक्युज भन्छ नि, अङ्ग्रेजी भाषामा फिङ्गे भन्छ। फिङ्गेरेल थेदा भनेर भनिन्छ। फिङ्गेरेल थेदामा उल्टे गर्दा फिङ्गेरेल थेल्ते 핑계를 댈 때 사용해요 भनेको चाहिँ तपाईँको यो चाहिँ बहाना पार्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। ओए किन गरेनस् त्यो? अथवा साजाङनिमले तपाईँको थाहा छ नि विभिन्न लेभल हुन्छ, साजाङनिम भयो, त्योभन्दा तल फुजाङनिम होइन, धेरीनिम होइन, ख्वाजाङनिम हुन्छ। ल फुजाङनिम भनेको चाहिँ एक दुई तह तल भनौँ साजाङनिम भन्दा, अहिलेलाई यति बुझौँ है, धेरै डिटेल नजाउँ। साजाङनिमले सोधे, साउले सोधे, या ओए किन भ्याइनस् यो? ओ साजाङनिम 부장님 시키신 거 하느라고 이쪽에 못했어요. 부장님ले अराएको काम गर्छु भन्दा भन्दै त्यो गर्ने क्रममा, त्यो गर्ने ध्याउन्नामा ध्यान चाहिँ मेरो त्यता थियो, त्यो गर्छु भन्दा भन्दै यतातिरको त छुट्यो, तपाईँले भने त छुट्यो। भनेपछि यहाँनिर दुइटै मेरो काम। अघि न नुन बारामा हेर्नुहोस् त, अघि नै यहाँ नुन बारामा हेर्नुहोस् त, टाइफोन आउनु, मोबाइल बिग्रनु, हतार हतार गरेर खानु, अनि त्यसपछि बस छुट्नु, यो मेरो कारण मैले चाहेको वाला होइन, मेरो कारणले होइन, त्यो बाहिरी कारण हो। तर यहाँनिर कारण चाहिँ दुइटै मेरो हो। तर के हो त भन्दा एउटा पनि मेरो काम, यो पनि मेरो काम, मैले त दुइटै त एकैचोटि गर्न सक्दिनँ। यो गर्ने सिलसिलामा, यो गर्ने क्रममा यो छुट्यो। अब सिधै भन्नुपर्दा ए भन्ने एउटा काम छ, त्यो कामसँग चाहिँ नुरागो जोडेको छ र प्लस पछाडि बी भन्ने काम छ। दुइटै काम हो, ए पनि काम हो, बी पनि काम हो। यो ए भन्ने काम गर्छु भन्दा भन्दै यो ए भन्ने कामतिर ध्यान दिँदा दिँदै बी त छुट्यो, बी त भत्क्यो, बी त सक्यो, बी त गर्नै सकेन, ध्यानै पुगेन, ढिला भयो। यस्तो नियम हेरौँ, इक्जाम्पल हेरौँ, बुझिहाल्नुहुन्छ। मक्ता फाच्छिम छ छैन के पनि मतलब चाहिँ नुरागो। यो नुरागोमा चाहिँ नि गोलाई नभने पनि हुन्छ, नुरा मात्र भने पनि हुन्छ, केही मतलब छैन। छोटो मिठो भन्दा नुरा, मक्ता मङ्नुरा अथवा मङ्नुरागो, खाँदा खानुरागो, हाता हानुरागो। मान्दुल्दाको के हुन्छ? मान्दुल्दाको मान्दुनुरागो,
मान्दिनुरागो।
यल्दाको के हुन्छ? यनुरागो, फाल्दाको फानुरागो
खानुरागो।
है। ल यतिसम्म मैले गरेँ। एउटा उदाहरण हेरौँ अनि बुझौँ। हेर्नुहोस्, फ्यङ्गने थाने ओनुरागो, थाने ओदा भनेको के हो? गएर
गएर आउनु।
फ्यङ्गने थाने ओदा भनेको अस्पतालमा गएर आउनु। छिनान्जु सुअबे ओल्सु अप्सस गत हप्तामा क्लासमा आउन सकिनँ। हेर्नुहोस् मेरो दुईटा काम छ। म यो हो, म ह्यान्डसम छ है, ए यो वाला म भने होइन, यो फोटो ह्यान्डसम छ नि होइन। एउटा काम छ फ्यङ्गनमा जाने, अस्पतालमा जाने, यो मेरो ए भन्ने काम हो। अर्को काम छ सुअपमा जाने, क्लासमा जाने, एउटै टाइममा पर्यो। ल भन्नुहोस्, अस्पतालमा चाहिँ म आधी चिर्ने, यता आधी यता पठाउने, अनि चिरेर अर्को आधी भाग चाहिँ कक्षामा पठाउने, सम्भव छ? छैन नि। दुई मध्ये एक हो नि गर्ने। भनेपछि फ्यङ्गने थाने उनुरागो अर्थात् अस्पतालमा गएर आउने सिलसिलामा अथवा अस्पतालमा गएर आउँ भन्दा भन्दै अथवा अस्पतालमा गएर आउने क्रममा अथवा अस्पतालतिर गएर आउने ध्याउन्नामा यतातिरको चाहिँ छुट्यो भन्न खोजेको। सुअबे ओल्सु अफसोस, गत हप्तामा क्लासमा आउन सकिनँ। हो यही हो, दुइटै काम मेरो हो। अस्पताल जाने पनि मेरै काम हो, कक्षामा जाने पनि मेरै काम, तर यो गर्छु भन्दा भन्दा यो त छुट्यो नि त, त्यही हो, यति हो यो नुरागो भन्ने व्याकरण। अर्को उदाहरण अजेत पामे। यो अजेत पाम चाहिँ अजय भनेको हिजो, फाम भनेको राति, दुईटा नामपद जोडेको छ, बिचमा स हालेको, अरू केही पनि छैन। यसको उदाहरण सेबेतोन, हुइत साराम, आरेत साराम, कोन्निप होइन, अनि त्यसपछि खोनमोल, विभिन्न शब्दहरू छन्, त्यसलाई पछि पनि पढाउला हामी। अजेत पाम भनेको हिजो राति। ओजिङ गेमल फोन राखो, सुक्चेरल मोतेछ। मसँग दुईटा काम छ, एउटा ओजिङ गेम हेर्ने, एउटा सुक्चे गर्ने, होमवर्क गर्ने। के हो ओजिङ गेम भनेको? हेर्नु भएको ओजिङ गेम हेर्नु भएको कि छैन?
स्क्विड गेम।
यो स्क्विड गेम,
छ सर।
छ सर।
ए
कोरियन टाइटल यसको ओजिङ गेम हो। किन त भन्दा ओजिङ भनेको स्क्विड हो कि, स्क्विड भनेको चाहिँ तपाईँको खाने एउटा जनावर हो, एउटा जनावर, उसको जनावर हो, के अरे यो समुद्रको जनावर हो यो ओजिङ गेम हो। यो ओजिङ जस्तै देखिन्थ्यो नि त, ओजिङ गेमको लास्टको त्यो पार्ट वानमा, त्यो स्क्विड गेमको पार्ट वानमा लास्टमा खेल्ने यो ओजिङ जस्तै छ कि छैन भन्नुहोस् त? छ नि त, त्यही भएर ओजिङ गेम भन्नु भने यो यस्तो थियो नि त लास्ट गेम होइन, लास्टमा हिरो र मेन गुन्डा चाहिँ नि फर्स्ट सिजनको लास्टमा यहाँनिर यो गेम खेलेर अनि चम्चाले काँटाले रोप्यावाला चाहिँ नि हेर्नु भएको छैन सिन हो। ओजिङ देखिन्छ, ओजिङ जस्तै देखेन त त्यो अहिलेको हो। हाम्रो नेपालमा चाहिँ गट्टा ढ्याक खेलेर चाहिँ नि एउटा खुट्टा खेले जस्तो जस्तै हो, त्यस्तै हो, अलिक फरक चाहिँ छ होइन। ल ठिक छ। हिजो राति ओजिङ गेम हेर्ने ध्याउन्नामा स्क्विड गेम हेर्ने ध्यानमा यताको गृह कार्य गर्नै सकेन। गृह कार्य गर्न नसक्नु भनेको नकारात्मक हो कि होइन? हो। अब यतातिरको काम गरेको बाहना पारेको हो नि, या वे सुक्छ भनेछ, यो गहनु यतातिर यो गर्नुको लागि, यो गर्ने क्रममा, यो गर्ने सिलसिलामा यो त छुट्यो, यो बिग्रियो, यो गर्न सकेन, यस्तो हो। अब यो चाहिँ गाह्रो भयो, दुःख भयो, पीडा भयो भन्नेमा पनि निरागो प्रयोग गरिन्छ। किन दुःख हुनु, पीडा हुनु, गाह्रो हुनु भनेको पनि त नकारात्मकै नतिजा हो। भनेपछि छिनान जुमारे गत हप्तामा खिमजाङल हानेरागो, खिमजाङ हादा है, खिमजाङ भन्नु र खिम्चिरल मान्दल्दा भनेको कुरो एउटै हो है। खिम्चिरल मान्दल्दा भन्नु र खिमजाङ हादा भनेको कुरो एउटै हो। किम्ची बनाउनु है, खिमजाङ मैले अस्ति नै पनि भन्छ यदि किम्ची बनाउनु है, पहिला चाइनिज बन्दालाई चाहिँ नि सफा गर्ने, के भन्छ नुन हालेको पानीमा चाहिँ भिजाउने, त्यसपछि त्यसमा मरमसला चाहिँ मजाले दल्ने अनि गुन्द्रुक घुसा अथवा घुसाएर राख्ने हो, किम्ची हो। किम्ची बनाउनुलाई खिम्ची मान्दल्दालाई खिमजाङ हादा भन्छ। गत हप्तामा किम्ची बनाउने सुरमा, किम्ची बनाउने ध्यानमा चाहिँ हिमदरस चाहिँ गाह्रो भयो भन्यो, यो चाहिँ यसरी पनि प्रयोग गर्न सकिन्छ। अनि तपाईँलाई चाहिँ यो पनि भन्छ सुगो हादा। यो सुगो हादा भनेको चाहिँ तपाईँले दुःख गर्नु, कष्ट गर्नु, एकदम गाह्रो काम गर्नु गर्दाखेरि सुगो हादा भनिन्छ। यागन हाना, यागन हादा भनेको ओभर टाइम काम गर्नु, राति काम गर्नु, नाइट ड्युटी गर्नु, नाइट सिफ्ट गर्नुलाई यागन हादा भन्छ। यागन हाना रागो, यो गोलाई नभने पनि हुन्छ भने थिएँ मैले। यागन हाना र सुगो हास्य सयो भने चाहिँ यो चाहिँ तपाईँलाई साहुले तपाईँलाई भने ओ यागन हाना र सुगो हास्य सयो, अर्थात् नाइट ड्युटी गर्ने सिलसिलामा क्रममै तपाईँले धेरै दुःख गर्नुभयो भनेर साहुले नाइट ड्युटी गरेको स्टाफलाई भन्ने हो यो चाहिँ। यागन हाना र सुगो हास्य सयो भनेर हुन्छ। सुगो हादा खोसेङ हास्य सयो पनि भन्न मिल्छ है। सुगो हादा खोसेङ हादा भनेको दुःख गर्यो भनेर दुःख गरेको मान्छेलाई तारिफ गरेको, ल वेल डन भने हो इङ्ग्लिस भाषामा भन्यो भने well done for your job भन्नु पर्यो। आक्का अघि न उन्जन हन रागो छनरल मत पदार्थ। गाडी चलाइदा थिए, गाडी चलाउने अनि फोन उठाउने एकैचोटि नसकेला नि त, कोहीले सक्ला आफ्नो ठाउँमा छ होइन। ओए आक्का ओए चनो आन पदार्थ अघि किन फोन उठाएन? ओ उन्जन हन रागो छन पदार्थ। गाडी चलाउँछु भन्दा भन्दै गाडी चलाउने सुरमा धुनमा यताको छुट्यो, के छुट्यो? फोन छुट्यो, फोन गर्न सकेन। भनेपछि यहाँनिर निरागोमा दुइटै मेरो काम हो कि होइन रहेछ भन्नुहोस् त? निरागोमा
हो सर।
हो, दुइटै मेरो काम। नुन भारामेमा चाहिँ के थियो? एउटा चाहिँ प्राकृतिक बाहिरको कारण थियो। अझ चाहिँ निरागोको हेर्नुहोस्, यहाँ एक्सर्साइज गरौँ। यङवरुल फदा फिल्म हेर्नु, खिमजाङल हादा किम्ची बनाउनु, खात्ता ओदा गएर आउनु, सिहम खोङबुरुल हादा परीक्षाको अध्ययन गर्नु, उन्जन हादा ड्राइभिङ गर्नु, गाडी चलाउनु। ल हेर्नुहोस्, सुजिन्सी वे सुक्ची आनेस सयो, किन होमवर्क गर्नु? अजेत पामे के हो भन्नुहोस् त?
यङ
हिजो राति यङवारेल हुनुरागो सुक्चेरुल मतेस
अनुरागो
बहाना पारेको हो कि होइन? किन होमवर्क गरेनौ?
हो सर।
हिजो राति यो गर्दा गर्दै गर्न सकेन, के गर्दा गर्दा फिल्म हेर्दा हेर्दा फिल्म हेर्ने ध्याउनमा यताको छुट्यो भन्न खोजेको। छुमारे मोहास्यसयो धिमजाङेसयो भनेको किम्ची बनाए रे। सप्ताहन्तमा के गर्यो? के गर्नुभयो? किम्ची बनाए। के हुन्छ?
김장 하느라고
किमजाङल हानेरागो 정말 힘들었어요।
अनि
अनुरागो 정말
किम्ची बनाउने सिलसिलामा क्रममा अथवा किम्ची बनाउने ध्याउनमा के भयो? यता मलाई गाह्रो भयो। हिमदिल्दा भनेको गाह्रो हुनु। ल हो हेर्नु जस्तो किन ढिला भयो? 죄송해요. 컴퓨터를 고치러 갔다 오는 바람에, ए सरी, 갔다 오느라고, 갔다 오느라고 늦었어요.
시험 공부
यो 고치러 भन्ने शब्द कहाँबाट आएको?
치다
고치다बाट।
고치다.
고치다 भनेको मर्मत गर्नु,
치다
고치다।
मर्मत गर्नु। अहिले 고치다मा कुन ग्रामर लगाएको? 고치러
우러러
र खाँदा है, गर्न जानु।
गएर।
खोची र खाँदा भनेको मर्मत गर्न जानु है त। माफ गर्नुहोस्, कम्प्युटर मर्मत गरेर आउने सुरमा ढिला भए है। सियम तेमुने मानि फाप्पुजियो, परीक्षाको कारणले धेरै व्यस्त छौ नि होइन? ने यो जुम आजकल
시험 공부
सियम खोङबुरुल हानुरागो 친구들을 아예 못 만났어요। आए भनेको बिल्कुलै यति पनि नहुनु। जस्तै आएको पछाडि चाहिँ नेगेटिभ आउँछ है। आए अपसयो भनेको बिल्कुल छैन, यति पनि छैन, रत्तीभरि पनि छैन, आए अपसयो। आए मनमा भेट्टै हुँदैन, एकचोटि यति पनि भेट हुँदैन भनेको आए है। ल, इङ्ग्लिसमा एट अल भनेर भनिन्छ। ल, अब 아까 전화했는데 왜 안 받았어요? अघि फोन गरेको थिएँ, किन फोन नउठा? के हुन्छ?
운전하느라고 못
운전하느라।
운전하느라고 못 받았어요।
받았어요.
Driving गरौँ भन्ने सुरमा अथवा गाडी चलाउने ध्याउन्नामा के गर्न सकिनँ? फोन उठाउन सकिनँ।
उठाउन सकेन।
ल हेर्नुहोस् त, हाम्रो यो प्र्याक्टिस बुक बनेको कहिले? एक हप्ता जति भयो। अनि त्यसपछि हाम्रो इपिएसको कोर्स चेन्ज भएको कहिले? 2024 को डिसेम्बरमा। कति महिना भयो आजभन्दा? अप्रिल भनेपछि 5 महिना भयो। इपिएसको कोर्स चेन्ज भयो 5 महिना जति भयो होइन?
थाहा छैन सर।
हाम्रो यो किताब हेर्नुहोस्, हाम्रो यो किताब लेखेको कहिले हो? मेको 2024मा त पहिलो संस्करण निस्किसकेको थियो। कहाँको मे, कहाँको डिसेम्बर? मे भने 5 महिना होइन, जनवरी फेब्रुअरी अप्रिल मार्च अप्रिल मे, मे भनेको 5 महिना, डिसेम्बर भनेको 12 महिना, 12 5 7। इपिएसको कोर्स बुक चेन्ज हुनुभन्दा 7 महिना अगाडि निस्किसकेको किताब हो। त्यसमा पनि चेन्ज भएको ग्रामरहरू पनि यसमा छ भनेपछि यो व्याकरण किताबको नाम त्यत्तिकै बृहत राखेको होइन रहेछ, अथाह छ कि यसमा। नचाहिने पनि छ, नचाहिने भनेको तपाईँको इपिएस लेभललाई नचाहिने पनि हुन सक्छन्, त्यसलाई चाहिँ फिल्टर गरेर पढ्नु पर्यो। तर ला चेन्ज भएको ग्रामर यो थपिएको त विवेक सरकोमा छैन, त्यो चाहिँ अलिकति सम्भव छैन। सबै छ, खोज्न जान्नुपर्छ है, सबै छ यहाँनिर। अब हेर्नुहोस् यहाँ, किन यो ग्रामरहरू चाहिन्छ भनेरै थियो त मैले यहाँनिर, किन यो बृहत कोरियन ग्रामर निकाल्नुको कन्सेप्टै निकाल्दाखेरि नै इपिएसको लागि त चाहिन्छ, त्यसको साथसाथै इपिएस टपिक पास गरेर कोरिया जाँदा आफूसँग लानै पर्ने किताब भनेर यसरी पनि भनेको छु। त्यो कारणले गर्दा कि टोपिकको लेभल 6 सम्म ल्याउनको लागि चाहिने किताब भनी जस्तो हिसाबले पनि यसरी निकालेको कारणले गर्दाखेरि पनि तपाईँहरूले के छ त भन्दा यो किताब बनाउनु पछाडिको मकसद चाहिँ बुझ्न सक्नुहुन्छ। ल, अझै वे फाथिए आनुवासयो, हिजो किन पार्टीमा आएनौ? के हुन्छ? 병원에 갔다 오느라고 파티에।
갔다 오니까 오느라고.
미나 씨는 요즘 많이 바쁜가 봐요. 에? 은가 보다 나보다 पढेको हो कि होइन? मिना आजकल धेरै व्यस्त जस्तो छे, व्यस्त छे जस्तो छे। 한국어 학원에 다니다। ल भन्नुहोस् त, ने मिना 씨는 요즘 한국어 학원에 다니느라고 바빠요 भन्नु छ। मिना आजकल कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा जाने भ्याउन्नामा ध्याने जाने सिलसिलामा व्यस्त छे भन्न खोजेको। यो जो वेछुल आनहासिननको कथा, वेछुल, what is वेछुल? वे भनेको बाहिर, वे भनेको बाहिर भन्ने शब्दमा हेर्नुहोस्, हे भनेको समुद्र, वे भनेको बाहिर भनेपछि समुद्र पारी विदेश, हे वे। वे भनेको बाहिर, गुक भनेको देश, इन भनेको मान्छे, वेगुकिन भनेको विदेशको मान्छे, वे भनेको बाहिर भन्ने अर्थमा हाराबाजी भनेको तपाईँको हजुरबा, वे हाराबाजी भनेको बाहिरको हजुरबा भन्नु खोजेको मामातिरको हजुरबा, वे हालमानी माइजूतिरको हजुरआमा, ए के अरे मामा घरतिरको हजुरआमा, सामछोन भनेको के काका, काकालाई सामछोन भन्छ। वे छामछोन भनेको के बाहिरको काका भने आमातिरको काका, आमातिरको काका भनेको मामा होइन, अनि बाको दिदी, बाको दाजुभाइलाई काका भन्ने हो, आमाको दाजुभाइलाई के भन्ने? मामा भन्ने त हो नि होइन? हो भने मामा घरतिरको काका होइन त, मामा, मामा भने हो वे सामछोन, यसरी चाहिँ भनिन्छ। वे भनेको बाहिर भन्ने अर्थमा, छुल भनेको निस्कनु, छुलबाल हादा पैसा बाहिर निस्कनु, छुलगुम देशबाट बाहिर निस्कनु, छुलगुक भने जस्तै वे छुल भनेको बाहिर निस्कनु। वे वे छुल आना, त्यो चाहिँ वे छुल आनासिन गएको थायो, आजकल बाहिर निस्कनु हुन्न जस्तो छ भन्दाखेरि ने निस्किन्न। आगिरेल फोदा भनेको के हो? बच्चालाई हेर्नु। आगिरेल हुनुराको खै मथे हो, खै भनेको चाहिँ लगभग भन्न खोजेको, लगभग लगभग निस्किँदै निस्किन्न, जस्तै अलमोस्ट भन्न खोजेको अङ्ग्रेजीमा। खै भनेको के अरे? अलमोस्ट। जस्तै उदाहरणको लागि लगभग लगभग पुगे खै थोचाखेसयो, लगभग लगभग सके खै 끝냈어요 है। खै भनेको चाहिँ लगभग यति मात्र बाँकी भन्न खोजेको हो कि खै, अलमोस्ट नियरली। यी हेर्नुहोस् त अङ्ग्रेजी भाषामा खै भनेको almost nearly, about to finish. खै खै तोकात्ता लगभग लगभग उस्तै उस्तै हो। To be much the same भनेको छ, बी मच the same. खै अन्जेना खै खामाङ अप्ता खै था 끝났어। यी मैले भने होइन खै था 끝났어, थाहा भनेको सबै लगभग लगभग सबै सक्यो भन्न खोजेको खै। त्यसो भए तल अझै वे यागन हेस्छ, यो हिजो किन रातिको नाइट ड्युटी गर्यो भन्दाखेरि के हुन्छ? भोगोस, भोगोस भन्नुहोस् त, भोगोसहरू मामुरी हानेराको, मामुरी हादा, मामुरी हादा भनेको चाहिँ फिनिसिङ गर्नु है। कुनै पनि काम फिनिसिङ गर्नुलाई मामुरी हादा भनिन्छ। फिनिसिङ, अब फिनिसिङ भनेको कस्तो, अब त्यो काम अनुसार हुन्छ कि। जस्तै म सिक्ताङमा आरबाइती गरेको छु, म वेटर हुँदै, वेटरमा मैले पहिला कोरियामा हुँदा गरेको छु होइन, राम्रो एक्सपिरियन्स थियो। त्यो ठाउँमा त्यो काममा मामुरी भनेको के हुन्थ्यो, यसो भर्खरै अब अरू टेबल सेबल त सबै सफा गरिसक्यो होइन, लास्टमा गएको क्लाइन्ट हुन्छ नि कस्टमर, त्यसको टेबल यसो पाचपुच पारिदिने, अनि यसो तौलिया सौलिया चाहिँ नि सबै धोइसक्यो, ए मामुरी हे भने चाहिँ अब कामलाई फिनिसिङतिर लग भन्न खोज्छ होइन। अब त्यो के भन्छ पुस्ने तौलिया सौलियालाई फेरि एकचोटि धोएर निचरेर सुकाइदिने हो कि, त्यस्तो काम चाहिँ मामुरी भयो। अब जस्तै मैले तपाईँहरूको यो वर्ड मिनिङ बुक बनाएँ होइन, पेज नम्बर 15 मा रहेछ, अहिले आउला। मैले यो वर्ड मिनिङ बुक बनाएँ, सबै रेडी गरेँ, अब लास्ट लास्टको फिनिसिङ टच बाँकी छ। अब मैले मामुरी गर्दाखेरि के गर्छु, अब यो पेज नम्बरहरू मिलाउँछु होला, त्यसपछि मेरो यो आफ्नो हुन्छ नि नामहरू हेडर फुटरहरू राख्छु होला, पेज नम्बरहरू राख्छु होला, यहाँनिर पेज नम्बर 1 राख्छु, वेबसाइट राख्छु, यो सबै मामुरी गरेर एउटा पर्फेक्ट सेप दिनको लागि काम सकाउनुलाई चाहिँ नि मामुरी भनेर भनिन्छ है। अब त्यसो भइसकेपछि के भनेर भन्छ, फोगोस। फोगोस भनेको चाहिँ तपाईँको रिपोर्ट, प्रतिवेदन भनेर भन्छ नेपाली भाषामा, प्रतिवेदन, प्रतिवेदन पत्र, फोगोस। यी फोगोस याङसिक भनौँ न, याङसिक भनेको फर्मेट, यो त फर्मेट आयो, के भन्नु भनौँ, रिपोर्ट, फोगोस छेक्चा गरौँ न, छेक्चा। यी प्रतिवेदन पेस गर्छौँ नि हामीले, यी फलानु फलानु उसको प्रतिवेदन, एउटा कुनै पनि अनुसन्धान गर्यो, एउटा कुनै पनि काम गर्यो, त्यसको फोगोस हो। अब यो फोगोस भनेको एउटा प्रतिवेदन किताब हो, त्यो पेस गर्नु भनेपछि त्यो पेसको फोगोसको मामुरी गर्ने सिलसिलामा मैले के गरेँ, राति के गरेँ, अबेरसम्म काम गरेँ। फामल तो सेउस्यस्त, यो चाहिँ सेउदा हो, फामल सेउदा। फामल सेउदा भनेको राति जागराम बस्नु, राति नसुत्नु। फेरि तिमी तो भनेको फेरि, तो सेउस्यस्त, फेरि तपाईँ राति जागराम बस्नुभयो भन्दा के हुन्छ, नाम्जा छिन्गुवा थुङवा हानेरागो फामल सेवस्य। ओ बोयफ्रेन्डसँग थुङवा, थुङवा त के हो, थुङवा त भनेको फोनमा कुरा गर्नु। ओ बोयफ्रेन्डसँग फोनमा कुरा गर्दा गर्दै गर्ने सिलसिलामा रातभर जागराम बसे, कस्तो माया हो यो, यसलाई भन्छ ट्रु लभ। ओ मागो टुरु लभ भन्छ, यही हो टुरु लभ भनेको। ल छिन्मुन, ल भन्नुहोस् त, केही छ प्रश्न? नरागो खै प्रश्न किन
होइन सर।
इतना सन्नाटा क्यों है?
छैन छैन, प्रश्न छैन।
छैन।
के हो सन्नाटा भने सुमनजी?
चकमन्न।
इतना सन्नाटा क्यों है गब्बर गाउँ गाउँ में इतना सन्नाटा क्यों है?
सुनसान चकमन्न सब निदाए जस्ता छन्।
मैले हिन्दी बोल्दा समस्या त छैन नि तपाईँहरूलाई?
छैन सर।
मलाई छैन सर।
छैन सर।
रमाइलो भएको।
ल
हामी भाषा पढ्ने मान्छेहरूले
नथुराम सरलाई त झन् कुरै आएन। हिन्दी बोल्ने गाउँमै बस्छ।
ल अब यहाँनिर
कोही दिक्कत नहीं है सर। हामी हम भाषा बोल्ने वाला, भाषा पढ्ने वाला इंसान फरक नहीं पड़ता सर।
म त बुझ्दिनँ सर त्यो हिन्दी।
सर स्क्रिनसट लिन्छु नि।
स्क्रिनसट ल है।
सर सबै देखिने गरी गर्नु पर्यो।
कस्तो फोहोर हुन्छ है हाम्रो, कस्तो फोहोर हुन्छ है यो।
सर एउटा खाली पेज लिएर आएर त्यसमा लेख्न पर्ने हो।
पाना छैन यार मेरो यहाँ।
त्यसमा म हालिदिन्थेँ नि सर ताना।
पाना सिद्धिरह। ल, तपाईँले भन्नुभयो कम्प्युटरकै ऊ भन्नुभयो, कम्प्युटरमा गुगल मिटमा छ त्यो ब्ल्याङ्क पेज ल्याउने होइन, अनि त्यसमा सबै लेख्नु पऱ्यो नि त यार। अनि यो मलाई यस्तो चाहिएन त,
सर त्यो रातोहरू हटाइदिनु भएको भए हुन्थ्यो नि, त्यो उसमा लेख्नु भएको।
रातोहरू हटाइदियो के हाल्के छ
Hello sir.
शिवथ्रिल के हो? ए माल्छु मासे हो,
Hello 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 sir, यो छङमाल भनेको हजुरकोमा धेरै धेरै भनेर लेख्नु भएको रहेछ।
हजुर हजुर,
छङमाल भनेको त साँच्चै होइन र?
साँच्चै पनि हुन्छ, धेरै पनि हुन्छ, एकदम पनि हुन्छ। अब त्यो धेरै अर्थ लाग्छ छङमालको है, थोरै मात्र अर्थ लाग्छ छैन।
हजुर हजुर।
मैले त केही भ्याएको छैन।
ए हुन्छ हुन्छ सर, हस्।
मेरा राखेको छु हेरेको ज्यानजाल।
पनि लाग्छ, रियली ट्रुली इन्डिड भन्ने पनि भयो होइन, अरू पनि एउटै मात्र अर्थ भइदियो त भयो हुन्थ्यो नि होइन।
हस् हस् सर।
अरू चिलमुन
एउटा काम गर्ने सिलसिलामा अर्को काम चाहिँ पुरा भएन भन्ने हिसाबले बुझ्नु पर्यो भने त सर।
नसक्नु। हेर्नुहोस् अब यहाँ भर्सेस पनि छ, नुराको भर्सेस नुन बारामे, जोन सिना भर्सेस ऱ्यान्डी अर्टन टङ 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 के अरे SSLM कि के आउँथ्यो अरे पहिला, 17 WWE champion. अब कसले जित्छ है, सुरु भयो यहाँ नुनबारामे र नुराको भर्सेस। समान पक्ष, समान पक्ष छ र हामी झुकिन्छौँ होइन, समान पक्ष छ र हामी झुकिन्छौँ, नत्र झुकिँदै नझुकिन्छ आकाश र पातालमा के झुकिनु होइन। समान पक्ष छ, के छ त भन्दा दुइटैले कारण जनाउँछ। पहिला समान पक्ष पऱ्यो, अब यसको फरक पक्ष छाइचम भन्छ। फरक पक्ष चाहिँ निराको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो अर्कै काम गर्ने क्रममा यो काम छुट्यो भनेर बहाना पार्दा बहाना बनाउँदाखेरि निराको प्रयोग गरिन्छ। तर नुनभारामे चाहिँ बाहिरी कारणले गर्दा आफूले अपेक्षा नगरेको नकारात्मक नतिजा निस्कँदा निराको ननभारामेको प्रयोग गरिन्छ। अब यो दुई नम्बरको चाहिँ खासै तपाईँहरूलाई इपिएसलाई चाहिन्न, तर यहाँ since it is already there होइन, यहाँ भइसकेकोले गर्दा मैले यसलाई चाहिँ थोरै भन्नलाई चाहिँ नि चेष्टा राखेँ। वाक्यमा अगाडिको कार्य पछाडिको कार्यको उद्देश्य, उद्देश्य भनेको मोक्चक भनेर भनिन्छ, मोक्ष्यो पनि भन्छ उद्देश्य। उद्देश्य हुने अवस्थामा पनि निरागोको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणलाई मिनानन् उसमल छाम्न राखो। हेर्नुहोस् मैले तपाईँलाई भनेको थिएँ उम थपेर नामपद बनाउन सकिन्छ भनेको थिएँ नि। छादाबाट के भन्यो छाम, अनि त्यसपछि कुदाबाट कुम, मोइदाबाट मोइम भने त उत्ता भनेको हाँस्नु, भनेपछि उत्तामा उम थपेर उसुम, उसुम भनेको के हो हाँसो, उत्ता भनेको हाँस्नु, उसुम भनेको हाँसो। त्यसो भए उल्ला भनेको रुनु, उरुम भनेको के हो त? त्यसो भए के हो उरुम भनेको?
रोएर रुनु, रुवाई।
रुवाई।
नामपद, नामपद भनेको के हो होइन,
रुवाई।
उरुम भनेको अब रुनुको नामपद के हो नेपालीमा?
रुवाई।
रुवाई।
रुवाई भने पनि फेरि ठिक छ, रुवाईसम्मलाई मैले माने। रोदन भनिदिउँ न, रोदन, रोदन भन्छ कि भन्दैन?
हो।
भन्छ सर, भन्छ भन्छ।
हामी नेपाली भाषामा धेरै कमजोर छौँ कि, धेरै कमजोर छौँ। उरुम रोदन होइन, रुवाई भने पनि मिल्छ, त्यसलाई मैले मिस्टेक भनिनँ। रोदन अझ हाई लेभलको है। उसुम हाँसो, उरुम रोदन, म थपेको हेर्नुहोस् है भाइ बहिनी हो। अब उरुम सोरी भन्यो भने के हो? रोदनको आवाज, रुने, रुएको आवाज भन्न खोज्यो, उरुम सोरी आउँछ होला यहाँ। ए इङ्ग्लिसमा क्राइङ भनेर साउन्ड अफ क्राइङ भनेर हेर्नुहोस् यहाँ। यो कारणले गर्दा उसुम मिनानन् उसुमल छाम्न राखो। क्षमता भनेको चाहिँ के हो त भन्दाखेरि, क्षमता भनेको सहनु, क्षमता भनेको त्यसलाई नै भित्रै चाहिँ नि दबाउनुलाई क्षमता अथवा त्यसलाई चाहिँ नि के भन्छ रोक्नु भन्ने हिसाबले बुझ्न सकिन्छ। उसले हाँसो रोक्नको लागि उसुमल छाम्न राखो, तान्देरो, तान्दे भनेको थारुन्दे भनेको तान्देरो फत्ता। जस्तै उसले कुनै कुरो देखि त्यो चिजले चाहिँ हाँसो उठिरहेछ, उसलाई हाँसो उठिरहेछ, त्यतै हेरिराख्यो भने त झन् हाँसो फुट्छ नि त उसको। त्यही भएर उसले हाँसो रोक्नको लागि अन्ततिर हेरी, अन्ततिर किन हेरी त भन्दा हाँसो रोक्ने उद्देश्यले हेऱ्यो, त्यसमा चाहिँ निराको प्रयोग गर्न सकिन्छ। तर यतातिर चाहिँ नि उसमा छाम्नन फारामे तान्देर फात्ता यो चाहिँ भन्न मिल्दैन। किन त भन्दा यहाँनिर दुइटै आफ्नो काम छ, यो चाहिँ उद्देश्यको रूपमा पनि निरागोको प्रयोग गर्न सकिन्छ, तर नन फारामे चाहिँ प्रयोग गर्न सकिँदैन। यो चाहिँ अलिकति हाई लेभलको लागि मात्र चाहिने हो। तपाईँहरूले यो कि सिन्ग्याङ सुजी मासे हो है, सिन्ग्याङ सुजी मासे हो। सिन्ग्याङ सुदा भनेको ध्यान दिनु, के गर्नु? ध्यान दिनु। सिन्ग्याङ सुदा भनेको ध्यान दिनु, सिन्ग्याङ सुजी मासे भनेको ध्यान नदिनु, don't mind है, टेन्सन नलिनुहोस्। अब अर्को कर्ताले आफैले गरेको कार्यलाई कारणको रूपमा भन्दा नुरागोको प्रयोग गरिन्छ। जस्तै उन्जन हानुरागो, उमागल थुन्नुरागो। जस्तै अक्का उमागल थुन्नुरागो 전화 오는 걸 몰랐어 अथवा 전화 소리를 못 들었어 भनेको अघि म्युजिक सुन्ने भ्याउन्नमा फोनको घन्टी सुनिन त्यो भन्न मिल्यो। र कर्ताले विचारै नगरेको, सोच्दै नसोचेको, एक्कासी खाप्चाकी के भन्छ सडनली आइपरेको अवस्थालाई कारणको रूपमा भन्दा नुन फारामे। जस्तै फिगा ओनन फारामे, नमजिनन फारामे, इरभरिनन फारामे, खाप्चाकी आएको एक्कासी आइपरेको अवस्था हो नि त। नमजिँदा लड्छु भनेर लडिन्छ कि थाहै नपाइकन लडिन्छ? एक्कासी थाहै नपाइकन लडिन्छ। हराइन्छ, ए आज म त मोबाइल हराइदिन्छु हुन्छ कि थाहै नभइकन हराउँछ? थाहै नभइकन हराउँछ नि। हो भने एक्कासी आफूले थाहा नभएको, आफूले विचारै नगरेको, चाहँदै नचाहेको कुरालाई चाहिँ कारणको रूपमा भन्दा चाहिँ नुन फारामे। सिद्धियो। 질문.
없습니다.
그래요. 알겠어요. 자, 다른 학생들 질문.
छैन सर, छैन।
오케이.
Clear clear.
클리어.
Sir यो भर्सेस कति नम्बर पेजमा हो?
171, 171।
हस्, धन्यवाद।
जोन सिना भर्सेस के ट्रिपल एच। ह्यान्डी अर्टन। ल ठिक छ। ल आजलाई त्यसो भए यति नै गरौँ, हुन्छ?